थाईल्याण्डको राजधानी बैंककमा सम्पन्न छैठौं बिमस्टेक शिखर सम्मेलन नेपालका लागि बहुपक्षीय सहभागिता मात्रै भएन, त्यसले दुई छिमेकी मुलुक नेपाल र भारतबीच चिसिएको सम्बन्धमा नयाँ आशा पलाएको सन्देश पनि दियो। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भएको वान टु वान भेटवार्ताले राजनैतिक गल्लीमा उत्सुकता र विश्लेषणको तरङ्ग उत्पन्न गराएको छ। औपचारिक कूटनैतिक भ्रमण बिना नै दुई नेताबीच यति लामो र एकान्त वार्ता हुनु आफैमा असामान्य भए पनि सकारात्मक संकेत बोकेको छ। भारतसँगको सम्बन्ध गतिशील बनाउने चाहना राखेका ओलीले औपचारिक बाटो बन्द भए पनि वैकल्पिक ढोका खुलाउने प्रयास गरेका छन्। प्रधानमन्त्री ओलीको नेतृत्वमा भारतसँगको सम्बन्ध केही समयदेखि गहिरो संवादविहीन अवस्थामा रहँदै आएको थियो। प्रधानमन्त्री बनेको लामो समय बितिसक्दा समेत ओलीलाई भारत सरकारले भ्रमणको निम्तो नदिएको अवस्था अघिल्लो कार्यकालको भू राजनैतिक पृष्ठभूमिमा भारतको चिसोपनका रूपमा लिइएको थियो। त्यही पृष्ठभूमिमा बैंककको वान टु वान वार्ताले सम्बन्धमा रहेको बर्फ पग्लिन थालेको संकेत गरेको छ। काँडा निकाल्न काँडा चाहिन्छ भन्ने उखान जस्तै चिसो सम्बन्धलाई सुधार गर्न नेताहरूले आफै बोल्नुपर्ने परिस्थिति आएको थियो र बैंकक वार्ता त्यसैको परिणाम हो। ओरिएन्टल होटलमा एक्ला एक्लै बसेर गरेको वार्ताले दुई देशबीचको सम्बन्धको मूल प्रश्नहरूलाई राजनैतिक भाषण होइन, व्यक्तिगत संवादद्वारा सम्बोधन गर्ने कोसिस गरेको देखिन्छ। कुनै पनि उच्चस्तरीय अधिकारी बिना गरिएको यो भेटवार्ताले नेताहरूबीचको प्रत्यक्ष र व्यक्तिगत बुझाइलाई प्राथमिकता दिएको छ। बोली चिल्लो मन कालो भन्ने आरोप दुई देशले विगतमा एक अर्काप्रति लगाउँदै आएका बेला यस्तो वान टु वान वार्ता वास्तवमा बोली र मन दुवै स्पष्ट पार्ने माध्यम बनेको हो। ओली निकट स्रोतले यो भेट आइस ब्रेक मात्र नभएर नयाँ राजनैतिक संवादको ढोका पनि हुन सक्छ। भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्रीलाई सगरमाथा संवादमा सहभागिताका लागि निमन्त्रणा दिए र मोदीले सक्दो प्रयास गर्ने भन्ने जवाफ फर्काए। यदि मोदी सगरमाथा संवादमा सहभागी हुन्छन् भने त्यो ओली सरकारप्रति भारतको विश्वास बहालीको संकेत हुनेछ र दुई देशबीचको सम्बन्ध पुनः लयमा फर्कन सक्नेछ। बिमस्टेक सम्मेलनमा प्रधानमन्त्री ओलीले दिगो विकास, जलवायु परिवर्तन, हिमाली संरक्षण लगायत विषयमा प्रभावशाली ढंगले नेपालका दृष्टिकोण प्रस्तुत गरे। घाम झुल्किनु अघि झ्याल सफा गर्नुपर्छ भन्ने भनाइ जस्तै ओलीले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको अवस्था र सम्भावनालाई समयमै उजागर गर्दै भविष्यका कूटनैतिक अवसरहरूका लागि तयारी देखाए। शिखर सम्मेलनमा नेपालका प्रधानमन्त्रीको सक्रियता र त्यससँगै क्षेत्रीय नेताहरू विशेष गरी भारतसँगको संवाद एक किसिमले नेपालका लागि एक ढोका बन्द हुँदा अर्को खुल्ने कूटनैतिक शैली बनेको छ। अन्ततः बैंककको यो भेटवार्ता केवल दुई नेताबीचको औपचारिक मुस्कान होइन, यो संवाद विश्वास, सहकार्य र सम्भावनाको प्रतीक हो। अहिले यो अँध्यारोमा टल्किएको दियो हो कि भोलिको उज्यालोको सुरुवात भन्ने निर्धारण भविष्यले गर्ला, तर यदि भन्न सकिन्छ कि चुप लागेर बसेको सम्बन्ध अब फेरि बोल्न थालेको छ। नदी सुक्दा पनि घाट त रहन्छ। नेपाल भारत सम्बन्धमा पटक पटक उकाली ओह्राली आए पनि सम्बन्धको आधार कहिले हराउँदैन। त्यही आधारमा नयाँ विश्वासको निर्माण अब सुरु भएको छ।